राज्यलाई सरकारलाई भन्न चाहन्छु, उखु किसानहरूका मागलाई तपाईँले सम्बोधन गर्नुपर्छ र 70 रुपियाँ अनुदान आजै दिनुपर्छ, आजै दिनुपर्छ। म भन्न चाहन्छु सरकारलाई, अर्थमन्त्री विष्णु पौडेललाई भन्न चाहन्छु म, र कृषि मन्त्री रामनाथ अधिकारीलाई भन्न चाहन्छु, मेरै जिल्लाको हो उहाँलाई भन्न चाहन्छु, तपाईँ यहाँ आउनुहोस् र किसानको अनुदान तत्काल तपाईँ दिएर आउनुहोस्। म उखु किसानहरूलाई खास गरी यसको नेतृत्व गर्दा संयोजकज्यूलाई भन्न चाहन्छु, साक्षी राखेर तपाईँको अभियान सफल हुन्छ। किसानहरूले यसपटक खाली हात, रित्तो हात फर्कन पर्दैन। किसान भनेको शक्ति हो। यो देशको विकास र समृद्धिमा किसानको हात छ। त्यसैले किसानहरूले कहिल्यै पनि हारेका छैनन्, राज्य समेतलाई खुला टेकाएका छन्। किसानले जहिले पनि जितेको छ हाम्रो देशमा। अब किसानले हार्यो होइन, अब किसानको दिग्विजय सुरु हुँदैछ नेपालमा। म भन्न चाहन्छु किसानहरूलाई, आज तपाईँहरू उखु बोकेर किन आउनु माइतीघर मण्डेलामा? के तपाईँले पाउनुपर्ने कुरा होइन अनुदान? राज्यले दिनुपर्ने होइन? त्यसको लागि तपाईँले आन्दोलन गर्नुपर्ने अवस्था आउँथ्यो। राज्यले सुनेको भए, राज्यले बजेटमा व्यवस्थापन गरिदिएको भए यो अवस्था आउँथ्यो। त्यसैले म राज्यलाई भन्न चाहन्छु, म आजै तपाईँहरूलाई पनि म सँगै राख्न चाहन्छु, जनता जान्न चाहन्छु कार्यक्रममा प्रवक्ताज्यूलाई, संयोजकज्यूलाई सँगै राखेर म सरकारलाई भन्न चाहन्छु र म आज प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु केपी शर्मा ओलीलाई पनि अब क्याबिनेटको बैठक राखेर तत्काल अनुदान दिनुहोस्। 70 रुपियाँ अनुदान, 1 रुपियाँ पनि तलमाथि हुँदैन यसमा। अब किसानहरूले म आज घोषणा गर्न चाहन्छु, तपाईँहरू कमजोर हुनुहुन्न, तपाईँहरूसँग शक्ति छ, तपाईँहरूसँग सञ्चार जगत छ, तपाईँहरूसँग नेपाली जनता छ। यो देश किसानहरूको हो। म अस्ति मधेसमा गएँ, तपाईँलाई थाहा छ, खडेरी पऱ्यो, म मधेसको भूमिमा गएँ। मैले त्यहाँ भएका व्यक्तित्वको बारेमा, पिउने पानीको बारेमा, त्यहाँ जनताले भोगिरहेको समस्या मैले देखाएँ। खेतमा गएर मैले भाजा फाटेको देखाएँ। किन किसानहरूको आज मन रोएको छ? आज बीज गर्न किन हैजा फैलियो थाहा छ? पिउने पानी शुद्ध नभएको कारणले गर्दाखेरि, त्यहाँको जनताले शुद्ध पिउने पानी खान नपाएको कारणले गर्दाखेरि कति पीडा छ देशमा किसानहरूलाई। त्यसैले म आज तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, सबै किसानहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू यो अभियानमा आज एउटा विजय उन्मुख हुनुहुन्छ। तपाईँले हार्न जानु भएको छैन। तपाईँले अब यो देशका शासकहरूलाई, राज्य सञ्चालकहरूलाई, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, कृषि मन्त्रीलाई सँगै राखेर तपाईँहरूको माग पुरा भयो भनेर घोषणा नभएसम्म, तपाईँको खातामा रकम नगएसम्म तपाईँहरू ब्याग नहुनुहोस्। ऋषि धमला तपाईँहरूको साथमा रहनेछ, तपाईँहरूको साथमा ऋषि धमला रहनेछ। आज बेलुका जनता जान चाहन्छन् कार्यक्रममा। मैले हिजो पनि बोलेको थिएँ, अस्ति पनि बोलेको थिएँ, आज बिहान रेडियो पनि मैले भनेको छु, सरकारलाई खबरदारी गरेको छु, यसपटक किसानहरूमाथि धोका नहोस्, छल कपट नहोस्, छल छाम नहोस्। देशको किसान इमान्दार छन्, जसले दुःख गरेका छन्, मिहिनेत गरेका छन्। त्यो पीडा किसानहरूको हाम्रो राज्यले बुझ्ने कि नबुझ्ने? राज्य समिति अझै पनि गम्भीर नहुने। त्यसैले म किसानहरूलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै आज एउटा घोषणा गर्न चाहन्छु। अब यो देश बनाउने, यो देशलाई प्रगति र उन्नतिको पथमा पुर्याउने तपाईँहरू नै हो। किसानहरू जागेपछि देशमा विकास हुन्छ। किसानहरूको हातमा तागत छ, शक्ति छ। त्यसैले जय किसान, तपाईँहरूको माग पुरा हुन्छ। ढुक्क हुनुहोस्। आज भोलिसम्ममा आजका हाम्रा देशका राज्य समितिहरूले गम्भीर भएर तपाईँहरूको माग पुरा गर्नको लागि एउटा वातावरण बनेको छ। सबै पोलिटिकल पार्टीका नेताहरू आउनुभएको छ, राष्ट्रिय सहमति बनेको छ। अब सरकार अनुदार होइन, सरकार उदार हुनु पर्यो, सरकार गम्भीर हुनु पर्यो। सरकारले छिटो आएर सम्झौता अनुसार आफ्नो छ नि कार्यान्वयन गर्नु पर्यो, पैसा दिनु पर्यो, अनुदान दिनु पर्यो। उखु किसान भुक्तानी गर्नै पर्छ। विगतको छ नि सहमति कार्यान्वयन गर्नै पर्छ। त्यसबाट तलमाथि हुन पाइँदैन, किसान मार्न पाइँदैन। किसानको भविष्य सुनिश्चित गर, उखु किसानको भुक्तानी तत्काल गर। जय किसान। Thank you so much. नमस्ते।